यहीँबाट रिसिभ गरौँ कि गरौँ?
नेपाल सरकारका उप प्रधानमन्त्री प्रकाशमान सिंहज्यूलाई आर्य होटलमा भव्य स्वागत गरिएको छ र आजबाट आर्य होटलको शुभारम्भ गरिँदैछ, सञ्चालनमा आउने भएको छ। हामीसँग नेपाल सरकारका उप प्रधानमन्त्री प्रकाशमान सिंहज्यू, उहाँ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता पनि हुनुहुन्छ र सँगसँगै यहाँ हामीसँग कृष्ण प्रसाद सिमखटाज्यू र जो यो होटलका सञ्चालक पनि हुनुहुन्छ। त्यसै गरी एनआरएनएका पूर्व अध्यक्ष भवन भट्टज्यू पनि हुनुहुन्छ र यहाँ विभिन्न व्यक्तित्वहरूको उपस्थिति भइसकेको छ। अहिले आर्य होटलको आजबाट चाहिँ आधिकारिक रूपले शुभारम्भ भएको छ र हामीसँग अहिले दर्शकवृन्द, हामी वाइएनएनमा छौँ। हामीसँग अहिले नेपाल सरकारका उप प्रधानमन्त्री प्रकाशमान सिंहज्यू हुनुहुन्छ। उहाँ त नेपाली काङ्ग्रेसका डाइनामिक लिडर पनि र त्यसै गरी हामीसँग एनआरएनए आइसिसीका पूर्व अध्यक्ष भवन भट्टज्यू र साथमा आर्य होटलका त्यसै गरी कृष्ण प्रसाद सिमकोटाज्यू हुनुहुन्छ, जो आर्य होटलकै सञ्चालक र आजबाट शुभारम्भ गरिएको छ।
लामो भएर
ओके।
अब
यो कन्स्ट्रक्सन कति लाग्छ?
यो मयुरको हेर्नुहोस् न, यस्तो यो झ्याल
कार्भिङै कार्भिङ है।
हजुर भयो जस्तो नि हुन्छ।
हामीले त किरी।
She is the Arya. Named by
छोरी है।
Deputy Prime Minister. He is.
मैले हेरिरहेको घरबाट हेर्छु, के नाम राख्यो होला यो आर्य, एब्रिभिएसन हो कि जस्तो लाग्यो। Arya stands for what?
Yeah, Arya stand for what?
Aryan.
Arya stand for what?
यिनीहरू के उतै जापान ए इन्टरनेसनल
होइन, यहीँ पढ्छन् हजुर, मैले जापान यहीँ पढ्नु, होइन, यहीँ पढ्नु नेपालमै।
इन्टरनेसनल स्कुल छ नि।
पाउन्ड मात्रै जापानमा।
ए
He is the son.
ए
मेरो ठुलो छोरा।
सानो छोरी, यो सानो
हजुर, ल बधाई छ है, बधाई छ, एकदम राम्रो भयो, एकदम।
मेरो सानो छोरा।
खै त ए यो हेलो,
सानो छोरा तिनवटा बच्चा, यिनीहरू दुईजना। एकदम खुसी लाग्यो हजुर, यत्रो समय दिएर।
तपाईँहरूले चाहिँ त्यत्रो तपाईँहरूको लाइफलाई चाहिँ के छ भन्दा त्यत्रो मिहिनेत गरेर होइन होटल खोलेर आफ्नै कन्ट्रीमा आएर गरेको यो तपाईँको स्टोरी त अरूलाई पनि इन्सपाइरिङ हुन्छ।
त्यही माथि छिमेकी पनि बस्नुभयो, हाम्रो गार्डन पनि गर्नुभयो। हो नि, ठमेलको लेगेसी हो नि, हो
राम्रो फर्स्ट इम्प्रेसनै एकदम राम्रो हुन्छ मान्छेहरू।
दिदी नै आउनुपर्ने थियो नि, अब दिदी आएर
म उतैबाट आएको भयो, लेट भयो, कार्यक्रम लामो थियो।
हामीसँग सम्माननीय उप प्रधानमन्त्री प्रकाशमान सिंहजी हुनुहुन्छ र आर्य होटल आजबाट शुभारम्भ भएको छ। हामी चाहिँ कृष्णप्रसाद सिमखटाज्यू, त्यसै गरी पूर्व अध्यक्ष हुनुहुन्छ एनआरएनको भवन भट्टज्यू र उहाँको सपरिवार लगायत अन्य व्यक्तित्वहरूको उपस्थितिमा निकै शानदार रूपले विश्वको पर्यटनलाई आकर्षक गर्ने गरी एउटा क्याची टाइपको यो इन्टेरियर पार्ट पनि मैले अलरेडी अब्जर्भेसन गरे भएर भन्दैछु। उप प्रधानमन्त्री, यस्ता होटल व्यवसायीहरूलाई चाहिँ कसरी सरकारले सहयोग गर्छ? अब
होइन, यसमा चाहिँ अब खास गरेर यो चाहिँ जुन टुरिज्म सेक्टर जुन छ, यो टुरिज्म सेक्टरलाई चाहिँ ग्रो गराउनुको लागि, डेभलप गराउनुको लागि यस्तै आकर्षक होटलहरू, जुन होटलमा चाहिँ नेपालीपन चाहिँ दर्शाइन्छ, मान्छेहरू चाहिँ टुरिस्टहरू आउँदाखेरि नि नेपाललाई चाहिँ यहाँको चाहिँ वुड कार्भिङदेखि लिएर जुन प्रेजेन्टेसन छ त्यसले चाहिँ एउटा चाहिँ आकर्षण बढाउँछ। र खास गरेर नेपालको अब यो डेभलपमेन्टल सेक्टरमा चाहिँ टुरिज्मलाई चाहिँ इम्पोर्टेन्ट सेक्टरको रूपमा लिइन्छ। र यस्तै यो प्राइभेट सेक्टर्सहरूबाट नै यो के हो भन्दाखेरि टुरिज्म सेक्टरलाई बढुवा गर्नुको लागि, त्यसलाई चाहिँ इम्प्रुभमेन्ट ल्याउनुको लागि गभर्मेन्टको मात्रै होइन प्राइभेट सेक्टरको पनि त्यत्तिकै ठुलो चाहिँ भूमिका रहने भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो आर्य जुन होटल आज चाहिँ सफ्ट ओपनिङ भएको छ, यसले चाहिँ के हो भन्दाखेरि नेपालको टुरिज्म सेक्टरमा त्यो क्याटर गर्नुको लागि यसले चाहिँ धेरै ठुलो यसले चाहिँ हेल्प चाहिँ कन्ट्रिब्युट यसले चाहिँ गर्छ भन्ने मलाई विश्वास छ। र म खास गरेर हाम्रो चाहिँ सिमखटाजीले चाहिँ जुन त्यत्रो मिहिनेत गरेर यो चाहिँ जुन होटल बनाउनु भएको छ, यो एउटा चाहिँ के छ भन्दाखेरि अब एउटा अब अर्डिनरी नेपालीले मिहिनेत गरेर आफ्नो चाहिँ सपना पुरा चाहिँ गर्न सकिन्छ भन्ने कुरा यो चाहिँ यो होटलले चाहिँ दर्शाउँछ भन्ने मलाई लागेको छ। मेरो चाहिँ एकदम शुभकामना हो उहाँको यो जुन होटल छ, यो होटलले चाहिँ टुरिज्म सेक्टरमा एउटा इक्जाम्पलै सेट गर्न सकोस्, मोडल सेट गर्न सकोस् भन्ने शुभकामना व्यक्त
हजुर, अर्को एउटा प्रश्न अन्तिममा, र पछिल्लो समयमा इकोनोमिकल्ली we are down, योमा हाम्रो देश मात्रै होइन विश्वमा अहिले पछिल्लो समयमा आर्थिक मन्दी नै छ। नेपालमा व्यवसायहरू आउन अलिकति हिचकिराइरहेको अवस्थामा उहाँको आगमनलाई कुन रूपमा हेर्नु भएको छ? ठ्याक्कै छ, प्रोटेक्सनका कुरा होला, किन तपाईँ एउटा सम्मानित व्यक्तित्व हो प्रधानमन्त्री।
होइन, यो खास गरेर हाम्रो चाहिँ अब यो चाहिँ जुन टुरिज्म सेक्टरको जुन र चाहिँ जुन प्राइभेट सेक्टरलाई र इकोनोमीमा यो चाहिँ जुन कोभिड-19 पछिको चाहिँ जुन हाम्रो चाहिँ अलिकति सेटब्याक भइरहेको थियो, त्यसलाई चाहिँ एउटा चाहिँ लयमा ल्याउनुको लागि यो प्राइभेट सेक्टर्सहरूको चाहिँ इम्पोर्टेन्ट रोल हुन्छ भन्ने कुराले गर्दाखेरि नि अहिले हामीहरूको चाहिँ भनौँ न यो चाहिँ जुन इकोनोमीमा यो चाहिँ प्राइभेट सेक्टरहरूलाई पार्टिसिपेट गराउनुको लागि यो चाहिँ अहिले चाहिँ हामीले चाहिँ लजहरू चाहिँ त्यसमा चाहिँ संशोधन गरेर सब अगाडि त बढाइरहेको छ नि त।
हजुर
गभर्मेन्ट के चाहन्छ भन्दाखेरि इकोनोमीलाई अगाडि बढाउनुको लागि गभर्मेन्टको पोलिसी ठिक हुनु पर्यो। गभर्मेन्टको पोलिसी अनुसार साथसाथै चाहिँ के हो भन्दाखेरि सबै थोक गभर्मेन्टले गर्ने होइन, प्राइभेट सेक्टर्सहरूले पनि त्यसमा चाहिँ आफ्नो भूमिका अनुसार चाहिँ निर्वाह गर्नुको लागि ती इन्भाइरोमेन्ट चाहिँ गभर्मेन्टले बनाइदिनुपर्छ भन्ने कुरामा त्यसमा हामी चाहिँ लागिरहेछौँ।
Okay, thank you so much for your opinion, sir. Thank you.
धन्यवाद दिन चाहन्छौँ र यही मञ्चबाट यहाँहरूलाई आजको यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। Ladies and gentlemen, I would like to welcome you to this special inaugural ceremony of Arya Hotel and Spa. We are more than delighted that amidst your busy schedule, you are here with us to spend some time and join us in the celebration of a new beginning. Thank you very much. आजको कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यू आइसक्नु भएको छ र यसैलाई हामीले हाम्रो कार्यक्रम सुरु गर्ने सङ्केत पनि पाइसकेका छौँ। हुन त तल नै ग्राउन्ड फ्लोरमा हाम्रो कार्यक्रम सुरु भइसकेको छ र अहिले भने यस प्रेक्षालयमा हामी हाम्रो फर्मल सेसन सुरु गर्न जाँदैछौँ। सम्पूर्णलाई फेरि एकपटक हामी स्वागत गर्न चाहन्छौँ। आजको यो विशेष इनअगुरल सेरेमनीमा हाम्रो चेयरम्यान को आसन ग्रहण गरिदिनु हुन आर्य होटल एन्ड स्पाका चेयरपर्सन कृष्ण सिमखराज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो अगाडि हामीसँग हाम्रो प्रमुख अतिथिज्यू पनि पाल्नु भइसकेको छ। At this inaugural ceremony, I would like to specially request our chief guest to please take the seat on the podium as the chief guest, Honorable Deputy Prime Minister Prakash Man Singh. Likewise, also with us, we have Sagar Pandey, who is the Trekking Agent Association of Nepal President. We'd also like to welcome him. We would also like to welcome NRN past President Bhuwan Bhattaji. Ladies and gentlemen, with a warm welcome, I'd like to welcome all of you, friends from different organizations, corporate houses, friends from the media, and also everybody who's involved in the tourism sector here in Nepal. Whoever you are, I'd like to welcome you and thank you very much for your presence. At this moment, may we all stand up to honor our national anthem. हामी यस समय हाम्रो राष्ट्रगानको सम्मानमा उभिनेछौँ। यहाँले अगाडि डायसमा बोर्डमा लेखिएको शब्दहरू प्रष्टसँगै देखिराख्नु भएको छ। Ladies and gentlemen, we are here at the inaugural ceremony, and it's a celebration of culture, legacy and new beginnings. र न्यू बिगिनिङ्स भन्दाखेरि नयाँ सुरुवात कसलाई मन पर्दैन र नयाँ सुरुवातमा यसरी हामी एउटै थलोमा जम्मा भएर नयाँ सुरुवातको थालनी गर्न पाउँदा हामी एकदमै खुसी छौँ। अहिले भर्खरै हाम्रो चेयरम्यान सरले हाम्रो डायसमा यस ओडाका अध्यक्षज्यूलाई पनि डायसमा आमन्त्रण गर्नुभएको छ। उहाँलाई पनि हामी आजको विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। Thank you very much sir, यहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभएको छ। र अब भने हामी कार्यक्रमलाई अघि बढाउन चाहन्छौँ। एनआरएन यो शब्दले नै धेरै कुरा प्रस्ट्याइदिन्छ। It makes everything clear or many things clear. र धेरैजना एनआरएनहरू चाहिँ अहिले यो समयमा नेपालको लागि केही गरौँ भनेर फर्केर आउने ट्रेन्ड पनि बढेको छ। यो साँच्चीकै नेपालको लागि चाहिँ एकदमै राम्रो कुरा हो। राम्रो यो सेन्समा पनि कि ओभरअल हाम्रो डेभलपमेन्टमा एनआरएन को महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा हामी नकार्न सक्दैनौँ। And with pride and with honor हाम्रा एनआरएनका सदस्यहरूले जो नेपालबाट बाहिर बस्नुहुन्छ, नेपालको लागि पनि केही गरी खाउँ। पहिला नेपालमा उहाँहरू जन्मिनुभयो, हुर्किनुभयो, बढ्नुभयो र केही बाध्यतावश आफ्नो हुन्छ नि सपनाहरूलाई पुरा गर्नको लागि विदेश जानुभयो र त्यहाँ गइसकेपछि आफ्नो माटोलाई बिर्सिनु भएको छैन भन्ने कुरा एनआरएनहरूले चाहिँ बारम्बार विभिन्न तरिका मार्फत एक्सप्रेस गर्दै आउनुभएको छ। त्यस्तै एकजना एनआरएन हुनुहुन्छ हाम्रो आर्या होटेल एन्ड स्पाका चेयरपर्सन चेयरम्यान कृष्ण सिमसाराजी। उहाँले पनि नेपालमा केही गर्नुपर्छ र मैले सिकेको बुझेको कुरालाई नेपालमा मैले केही सुरुवात गर्न सक्छु भन्ने एउटा सपना उहाँको थियो र त्यही सपना अनुरूप उहाँले यस आर्य होटेल एन्ड स्पाको सुरुवाती र थालनी गर्नुभएको छ। अहिले उहाँकै स्पिचबाट हामीले थाहा पाउनेछौँ। हामी ट्रेकिङ एजेन्ट एसोसिएसन अफ नेपालका प्रेसिडेन्ट सागर पाण्डेज्यूलाई अनुरोध गर्दछौँ।
धन्यवाद। यस आर्या बुटिक होटलका सञ्चालक तथा अध्यक्ष र यस कार्यक्रमका अध्यक्षज्यू कृष्ण सेम्फडाज्यू, अब यही स्थानबाट राजनीतिक रूपमा र विश्व नेपालको प्रमुख राजनीतिको प्रतिनिधित्व गर्नुहुने एकदम अग्रज राजनीतिज्ञ, वर्तमान उप प्रधानमन्त्री तथा मन्त्रीज्यू, प्रमुख अतिथि आजको कार्यक्रमको यस वडा 26 वडाका अध्यक्षज्यू र एनआरएनका पूर्व अध्यक्षज्यू, तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू र व्यवसायी साथीहरू, सर्वप्रथम त म आभारी छु, किनभने यो कार्यक्रममा मलाई पनि विशेष निम्ता दिनुभएकोमा, नभए पनि म आउनेवाला नै थिएँ, तर पनि किनभने आज एउटा अघि अध्यक्षज्यूले सञ्चालकज्यूले भनिसक्नुभयो, उहाँले असम्भवलाई सम्भव बनाउँदै हुनुहुन्छ र यसर्थ पनि हामी र झनै हिजो 20औं 30औं वर्षदेखि यो ठमेलमा हिँडेको र व्यवसाय गरेको हिसाबले उहाँको त्यो असम्भवलाई सम्भव बनाउने जुन एउटा योजना उहाँले झनै सुनाउनु भयो र आज यो साकार भएको छ। यस अर्थमा पनि म उहाँ लगायत उहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। आज मैले यहाँ आएर बोल्दै गर्दा यसले दुईटा कुरा प्रस्ट्याएको छ। एउटा, ठमेलभित्र असम्भवलाई पनि सम्भव हुन्छ भन्ने कुरा उहाँले जोरदार रूपमा एउटा प्रमाणित गर्नुभएको छ, जुन कुरो उहाँले भनिसक्नुभयो। अर्को कुरा, बाहिर रहेको पुँजीलाई, एनआरएनको पुँजीलाई नेपालभित्र लिएर आउने जुन एउटा अभियानमा उहाँले अर्को एउटा इँटा थप्नु भएको छ। तर अब यहाँ नेपाल सरकारका मन्त्रीज्यू हुँदै गर्दा र यहाँका स्थानीय पनि अगुवा हुँदै गर्दा मलाई के भन्न मन लागेको छ भने, अब यो इन्भेस्टमेन्टलाई हामीले जोगाउन सकेन भने अब अरू आउने इन्भेस्टमेन्टहरू चाहिँ निरुत्साहित हुन सक्छन्। यो आजको यथार्थ आवश्यकता हो, हामीले स्वीकारौँ नस्वीकारौँ। तर अघि म तल आउँदै गर्दा हामी एकछिन भलाकुसारी गर्दै थियौँ, भूकम्पपछि एक्ज्याक्ट डाटा नभए पनि ठमेल एरियामा मात्रै 3000 भन्दा बढी रुम नाइट थपिएको छ। र हामी नेपालीमा एउटा कुरा चाहिँ के छ भने, होटेल चल्नुको अर्थ कोठा भरिनु मात्रै होइन, रिटर्न अन इन्भेस्टमेन्टको एउटा प्राइसिङ पोलिसीमा जब बिजनेस गर्न सक्ने वातावरण भएन भने इन्भेस्टमेन्ट will suffer. अहिले त उहाँले जुन कुनै हिसाबले कुनै पनि कम्प्रोमाइज नगरिकन लगानी गरेको हामीले देखेका छौँ। नेपालको कला, नेपालको संस्कृति जुन हाम्रो पहिचान पनि हो, र यो संस्कृति र पहिचानको मूल्य हुँदैन। अब हामीले अमूल्य चिजलाई अमूल्य हिसाबले मूल्य राख्न सकेनौँ भने र यो प्रडक्ट चाहिँ जनरलाइज हुन थाल्यो भने लगानीहरू निरुत्साहित हुन्छन्। किनभने म ट्रेकिङ एजेन्सीको प्रतिनिधित्व गर्दै गर्दा म होटल व्यवसायी पनि हुँ र आज ठमेलमा तपाईँको चाहिँ स्मल होटलको चाहिँ एउटा इन्सपिरेसन चाहिँ हामीले लिएर आएका हौँ, जुन पहिला आजभन्दा 20औं वर्ष थिएन र पछि अहिले हेर्नुहोस् प्रत्येक घर होटल भएको छ।
यसले के भान हुन्छ? भेनिसको याद आउँछ। यसले के भान हुन्छ? यसले मिलानको याद आउँछ। आज ती सबै बस्तीहरू सबै गेस्ट हाउस र एयरबिएनबी बनेका छन्। अब हाम्रो समस्या र चुनौती कहाँनिर हो? र यो मञ्चमा आदरणीय मन्त्रीज्यू हुँदाखेरि मैले यो अवसर गुमाउनु हुन्न। हामी आज पर्यटनमा किन पछि परेका छौँ? अब यदि राज्यले बोल्ड निर्णय गर्न सकेन भने लगानीहरू निरुत्साहित हुने अवस्था आउँछ। आज हामीले देखेका छौँ, पोखराको इन्भेस्टमेन्ट हेरौँ, यहाँको इन्भेस्टमेन्ट हेरौँ, एयरपोर्ट बनायो चल्दैन, किन चल्दैन? हाम्रो एयरलाइन्स छ चल्दैन, किन चल्दैन? जिम्मेवार को हो? हामीसित उत्तर छैन। आज पक्कै पनि यहाँ उत्तर पाइन्छ भन्ने लाग्छ। मेरो एउटै मात्रै आग्रह छ।
प्रब्लम्स, च्यालेन्जेस र साथसाथै सोल्युसन्सका अप्सन्सहरू पनि हाम्रो अगाडि राखिदिनु भएकोमा हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने यो कार्यक्रमलाई अघि बढाउँदै अहिले जो भर्खरै पाल्नु भएको छ हाम्रा गेस्टहरू, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। अहिले यो समय हामी इनअगुरल सेरेमनीमा छौँ। आर्या होटल एन्ड स्पा अफिसियली आजबाट सुरु हुँदैछ, सुरुवात भइसकेको छ। यो हाम्रो लागि एउटा नयाँ सुरुवात हो। It's a new beginning and thank you very much once again for being a part of this new beginning. अहिले हामी जुन ठाउँमा छौँ, यस ओडाका अध्यक्ष पनि हामीसँग हुनुहुन्छ। उहाँलाई पनि केही शब्दहरू राखिदिनु हुन हामी अनुरोध गर्दछौँ, किनभने जुन ठाउँमा हामी छौँ यो ठाउँको रिप्रेजेन्टेसन नै उहाँले गरिराख्नु भएको छ। सो उहाँलाई पनि आफ्नो केही कुरा राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
श्रद्धेय यस कार्यक्रमका श्रद्धेय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि, यो राजधानीका अभिभावक, यसै क्षेत्रका यसै ठाउँका जनप्रतिनिधि आदरणीय उपप्रधानमन्त्री प्रकाशमान सिंहज्यू, ट्रेकिङ एसोसिएसन नेपालका अध्यक्ष आदरणीय सागर पाण्डेज्यू, एनएनएमका पूर्व अध्यक्षज्यू, उपस्थित विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका अग्रज व्यक्तित्वहरू, पत्रकार मित्रहरूमा काठमाडौँ महानगरपालिका 26 वटाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कारको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। तपाईँहरू सबैलाई नेपालको राजधानी काठमाडौँ, काठमाडौँको पनि टुरिज्मको मुटु ठमेलमा स्वागत गर्न पाउँदा साह्रै खुसी पनि लागेको छ। आदरणीय कृष्ण सिमखडा दाईलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। कृष्ण दाईले अहिले भावुक एउटा कुरा भनेर जानुभयो कि ठमेलको पहिचान हामी विश्वमा जाँदा टुरिज्म क्षेत्रको नेपालको कुरा गर्दा ठमेलको नाम हामी जहाँसुकै लिन सक्छौँ। विगत केही वर्षदेखि ठमेल वास्तवमा सुतेको छ। यो ठमेललाई जगाउने काममा जुन किसिमको एउटा पाइला सञ्चालकज्यूले गर्नुभएको छ, स्थानीय सरकारको तर्फबाट यहाँको हरेक कुरामा हामी सधैँ सकारात्मक र हाम्रो सहयोग सधैँ रहनेछ। एउटा व्यावसायिक वातावरण सिर्जना गर्नको लागि स्थानीय सरकारको तर्फबाट गर्ने कुरामा कहीँ पनि हामी चुक्ने छैनौँ, सधैँ हामी सहयोगी नै हुनेछौँ।
केही शब्द, आफ्नो केही मन्तव्य राखिदिनु हुन एनआरएन पास्ट प्रेसिडेन्ट भवन भट्टज्यूलाई हामी धन्यवाद निमन्त्रणा गर्न चाहन्छौँ।
कार्यक्रमका अध्यक्ष महोदय, नेपाल सरकारका प्रधानमन्त्रीज्यू, ट्रेकिङ एसोसिएसनका अध्यक्षज्यू, वडा अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित आजको यो विशेष कार्यक्रममा उपस्थित सम्पूर्णहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। कृष्ण दाईले जुन एउटा पहल ठमेलमा गर्नुभयो, हुन पनि ठमेल भनेको नेपाललाई नै चिनाउने वर्ल्डकै एक किसिमको चाहिँ ब्रान्ड बनेको छ।
बिटल्सहरू यहाँ आउँथे र संसारकै मान्छेहरूले काठमाडौँ भनेर चिन्दाखेरि ठमेललाई चाहिँ अझ विशेष रूपमा चाहिँ चिनिने त्यस्तो ठाउँमा उहाँले एउटा नेपाली संस्कृति झल्कने अत्यन्तै ब्युटिफुल प्रपर्टी जुन तयार गर्नुभयो, म यहाँलाई हृदयदेखि म बधाई पनि भन्न चाहन्छु र सफलताको कामना पनि गर्न चाहन्छु। टुरिज्ममा नेपालको इन्डस्ट्रीलाई खास भन्ने हो भने हाम्रो इकोनोमीलाई मैले चाहिँ खास भन्ने हो भने तिनवटा HAT भन्छु, हाइड्रो पावर, एग्रिकल्चर र टुरिज्म। यसमा हामीले फोकस गर्नुपर्छ भन्ने लाग्छ। यहाँ हामी ल्यान्डलक कन्ट्री छौँ, र मेटेरियल बाहिरबाट ल्याएर र नेपालीले यहाँ प्रड्युस गरेर चाहिँ इन्टरनेसनल मार्केटमा जानु भनेको त्यो धेरै गाह्रो चिज हुन्छ। र त्यसलाई हामीले यो हाइड्रो पावर हामीसँग संसारकै लार्जेस्ट एउटा इन्डस्ट्रीको रूपमा हामी डेभलप गर्न सक्छौँ। एग्रिकल्चर पनि के छ भने संसारको आधा पपुलेसन हाम्रो दायाँ र बायाँमा छ र हामीले त्यसलाई पनि कसरी चाहिँ जापानमा दाइलाई त्यो पनि थाहा छ कि त्यहाँ चाहिँ एउटा मियाजाकी म्याङ्गो भन्ने आँप छ, जसको पर किलो चाहिँ 4,50,000को चाहिँ आँप छ। त्यो अब उसले त्यो प्रड्युस हुने बित्तिकै नै त्यो यति मारामार रूपमा चाहिँ संसारका मान्छेहरू खरिद गर्न आउँछन् कि अब हाई भ्यालु क्रिएट गर्न सक्ने हामीले चाहिँ क्रिएट गर्नको लागि जस्तो यो कन्ट्रीलाई अर्ग्यानिक नेसन्स, हिमालयन भनेर ती नामहरू दिएर जान सकेको ठाउँ खण्डमा हामी मास प्रोडक्सनमा होइन कि हाई भ्यालु क्रिएट कसरी गर्न सकिन्छ। अस्ति भर्खरै हामी एउटा क्लबमा भुटान गएको थियौँ, त्यहाँ चाहिँ म्यारियट होटलमा म बसेको थिएँ, $600 चाहिँ पऱ्यो। हो, हामी त महँगो होटलमा बसेको छौँ भने होइन तपाईँहरू कहाँ $600, त्यहाँ त 4,000 डलरको चाहिँ होटल यहाँ एक्जिस्टिङ छ, त्यसमा पनि रुम नपाउने अवस्था। उहाँहरूले के गर्नुभयो भने एकदम हाई भ्यालु क्रिएट कसरी गर्न सकिन्छ भन्ने त्यो पनि एकदम भुटानको त्यो एउटा तरिका थियो। टुरिज्ममा संसारकै सबभन्दा लार्जेस्ट टुरिस्ट आउने कन्ट्री भनेर फ्रान्सलाई भनिन्छ, 7 करोड वार्षिक आउँछन्। बार्सेलोनाले 6 करोडको हाराहारीमा ल्याउँछ। जापानमा 80 लाख टुरिस्ट आउँथे एभ्री इयर। उहाँहरूले भिजिट जापान भनेर एउटा पोलिसी खोल्नुभयो र 2 करोड 50 लाख टुरिस्ट आउने गर्छन्। अहिले 2 करोड 50 लाख टुरिस्टले जेनेरेट गर्ने पैसा भनेको चाहिँ 4 बिलियन डलर, 4 ट्रिलियन डलरको चाहिँ इकोनोमी चाहिँ त्यसले चाहिँ क्रिएट गर्दो रहेछ। र कोभिड पछि अहिले भर्खरै लास्ट इयरको डाटामा उहाँहरू चाहिँ रिमेक गरिसक्नु भएछ। 2 करोड 60 लाख पपुलेसन त्यहाँ टुरिस्ट बोलाएर जापानले अहिले त्यो उसको आफ्नो इन्डस्ट्रीमै कायापलट गरेको छ। त्यस्तै नै नेपाल हामीसँग धेरै चिजहरू संस्कृति छ, हामीसँग यो धार्मिक पर्यटकहरू आउन चाहन्छन्। एउटा कार्यक्रममा म भारत गएको थिएँ, भारतमा त्यहाँ उहाँहरू अझै उहाँहरूलाई थाहा रहन्छ कि यो चाहिँ के अरे पासपोर्ट नभइकन पनि नेपाल आउन सकिन्छ भनेर। उहाँहरू यस्तो सरप्राइज हुनुहुन्थ्यो कि तपाईँ आधार कार्डले पनि तपाईँ चाहिँ नेपाल आउन सक्नुहुन्छ भनेको। अन the spot एकजना साथीले म आजै जान चाहन्छु भनेर आउनुभयो, पशुपतिनाथ दर्शन गरेर उहाँ यस्तो खुसी भएर जानुभएको छ। त्यति ठुलो इकोनोमीसँग हाम्रो चाहिँ नजिकता छ। अब चाइनिजहरूलाई ल्याउनको लागि अहिले चाइनिजहरू पनि धेरै ठाउँमा चाहिँ आध्यात्मिक गर्न खोजेका छन्, लुम्बिनी छ। अनि त्यो सँगसँगै नै अघि सागरजीले भन्नुभयो 3000 रुम हामी ठमेलमा चाहिँ डेभलप भएको छ भनेर। खास भन्ने हो भने त्यो नै सफिसियन्ट होइन। अझै हामीले चाहिँ त्यो पोलिसी बनाउन जान्यौँ भने एयरलाइन्सको कुरा गर्नुभयो, अहिले चाहिँ 135वटा चाहिँ विदेशी एयरलाइन्सहरू नेपाल आउने गर्छन्। हामी आफ्नो एयरलाइन्सलाई अगाडि बढाउनको लागि यति मुस्किलसँग सस्टेन गर्नुपर्ने अवस्था छ। अब यहाँले भन्नुभएको छ म त्यसलाई चाहिँ सस्टेन नै गराएर छाड्छु भनेर लागिरहेको छु। सम्भवतः हामी 1-1.5 महिनाभित्रमा यसलाई चाहिँ अपरेसनमा चाहिँ ल्याउँछौँ भनेर हामी लागिरहेका छौँ। मेरो मेजर टार्गेट भनेको 15 इन्डियाको चाहिँ मेजर सिटीहरूसँग चाहिँ जोड्ने त्यसलाई टार्गेट राखेको छु। अब हेरौँ यो चाहिँ कुन रूपमा लिएर जान्छ। यो कस्तो चाहिँ विडम्बना छ भने यहाँलाई अचम्म लाग्छ। हामी मलेसिया गयौँ, मलेसियामा लिएर जाँदाखेरि त्यहाँको सिभिल एभिएसनको डिजीले के भन्नुभयो भने यो फर्क्यो फर्क्यो तिमीले चाहिँ यो ल्याउनै सक्दैनौ भनेर भन्नुभयो। अनि के भन्नुहुन्छ हामीले भनेको, अनि तिमीले यो सबै प्लेन ल्याउने कुरा गर्छन्, कसरी ल्याउँदैनन्, तिमीले लिएर आऊ, ओभरनाइट नै तिमीलाई चाहिँ म के के चाहिँ अथोरिटीबाट चाहिँ चाहिने पेपरहरू म सबै मिलाइदिन्छु तिमीलाई। त्यति मात्रै होइन, एक वर्षको यो ल्यान्डिङ पार्किङ चार्ज पनि म फ्री गरिदिन्छु र तिमीलाई अझ पहिलो दिनमा आउँदाखेरि ऊ पनि चाहिन्छ, पार्टी पनि चाहिन्छ, त्यो पार्टी गर्नुपर्ने हुन्छ, सेलिब्रेसन्स, त्यो सेलिब्रेसनको कस्ट पनि हामी नै दिन्छौँ। जसको आफ्नै त्यहाँ चाहिँ सयौँ एयरलाइन्सहरू चाहिँ आफ्नो छ, उसले विदेशी एयरलाइन्स आउनको लागि कति एग्रेसिभली हामीलाई चाहिँ welcome गरेको छ। जबकि हामीमा यहाँ चाहिँ अचम्म लाग्छ, त्यो विदेशी एयरलाइन्सले भ्याट र भ्याट तिर्नु पर्दैन, जुन चाहिँ स्वदेशी एयरलाइन्सले तिर्नुपर्छ। कुनै पनि देशमा आफ्नो चिज बनाउनको लागि चाहिँ बढी मान्यता दिइन्छ। हाम्रो $1.5 बिलियन विदेशी एयरलाइन्सले आजको दिनमा पैसा लिएर गइरहेको छ। त्यस्तो अवस्थामा हामीले कसैले पहल गर्नु भनेको यो अत्यन्तै त्यसलाई चाहिँ सरकारले अर्को ढङ्गबाट हेर्नुपर्छ। यो चाहिँ फेरि कस्तो भने यो एयरलाइन्स चलाउनु भनेको एयरलाइन्स हामीले चाहिँ कति कमाउँछौँ त्यसको चाहिँ त्यति एक्का हुँदैन, तर एयरलाइन्स चल्नु भनेको टुरिज्ममा त्यति ठुलो त्यसले चाहिँ दिने कन्ट्रिब्युसन हो र टुरिज्ममा त्यसले त्यति नै धेरै चाहिँ कन्ट्रिब्युसन गर्न सक्छ। त्यो ढङ्गले पनि हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। पोलिसीहरूलाई अब हामी ढिलो भइसकेका छौँ, तैपनि यो अब अलिकति स्मार्ट वेबाट मुलुकलाई कुन चाहिँ ढङ्गबाट अगाडि बढाउने ती चिजहरूमा हामीले चाहिँ नयाँ ढङ्गबाट चाहिँ सोच्नुपर्ने, स्मार्ट नेसन्सको कन्सेप्टहरू सोच्नुपर्छ जस्तो लाग्छ। त्यसमा गैर आवासीय नेपालीहरू विदेशमा छन् र कमसेकम हामीले देखेका छौँ, कुनै पोलिसीहरू देखेका छौँ र हामीलाई यहाँ सहभागी गराएर के चाहिँ कुन ढङ्गबाट चाहिँ मुलुकको विकासको मोडालिटी बनाउन सकिन्छ भन्ने चिजहरूमा हामीले अझै पनि अन्तरङ्ग र अझै यसको चाहिँ पहल गरिराख्नुपर्छ जस्तो लागेको छ। मलाई चाहिँ यस अर्थमा पनि खुसी छु। गैर आवासीय नेपाली सङ्घको अर्को एउटा, गैर आवासीय नेपालीको अर्को एउटा इन्भेस्टमेन्ट आज ठमेलमा यस्तो ढङ्गबाट देख्न पाउँदाखेरि धेरै नै मलाई चाहिँ यो मन नै अत्यन्तै हर्ष विभोर भएको छ। र यसलाई हामीले गैर आवासीय नेपाली सङ्घको मैले त अझ के पनि भनेको थिएँ भने एउटा एमओयु पनि गरौँ, गैर आवासीय नेपालीहरू आउँदाखेरि ठमेलमा चाहिँ बस्नको लागि कुनै किसिमको एउटा हामीले विशेष छुटका साथ पनि उहाँले चाहिँ कमिटमेन्ट गर्नुभएको छ गैर आवासीय नेपालीहरूलाई। भोलि त्यसको जक्सन बन्छ भन्ने पनि सोचेको छु। यहाँले नयाँ ढङ्गको चाहिँ यो मोडल यहाँ क्रिएट गर्नुभएको छ। म हृदयदेखि बधाई र शुभकामना दिँदै आफ्ना भनाइहरू यहीँ।
भवन भट्टज्यूलाई आफ्नो शुभकामना सन्देशको लागि धन्यवाद दिँदै साथसाथै उहाँको नयाँ भेन्चरको लागि पनि हामी बेस्ट विसेस दिन चाहन्छौँ। अब भने कार्यक्रमलाई हामी अघि बढाउन चाहन्छौँ। फेरि एकपटक भर्खरै पाल्नुभएका सिंह खडा।
माननीय उपप्रधान तथा सहरी विकास मन्त्री आदरणीय श्री प्रकाश मान सिंहज्यू, Trekking Agency Association of Nepal टानका अध्यक्ष आदरणीय श्री सागर पाण्डेज्यू, गैर आवासीय नेपाली सङ्घ यानादानीका पूर्व अध्यक्ष आदरणीय श्री भवन भट्टज्यू, 26 नम्बर वडाका वडाध्यक्ष श्री ख्याम तिवारीज्यू, नेपाल पर्यटन तथा आतिथ्य क्षेत्रका आदरणीय प्रतिनिधिज्यूहरू, सानिमा ब्याङ्क लगायत ब्याङ्क तथा वित्तीय संस्थाबाट आउनुभएका आदरणीय व्यक्तिहरू, होटल व्यवसायमा संलग्न आदरणीय अग्रजहरू, मिडिया प्रतिनिधिहरू, मेरा आत्मीय आफन्तजनहरू तथा यहाँ उपस्थित सम्पूर्ण आदरणीय पाहुनाहरू, सर्वप्रथम आजको यस विशेष अवसरमा तपाईँहरूको गरिमामय उपस्थितिप्रति म लगायत सम्पूर्ण आर्य परिवार यहाँहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछौँ। आजको यो विशेष दिन आर्य होटेल एन्ड स्पाको उद्घाटन समारोह हाम्रो लागि अत्यन्तै गौरव र खुसीको क्षण हो। हामीले लामो समयदेखि सपना देखेको यो परियोजनाको औपचारिक सुरुवात आज सम्पन्न हुँदैछ र तपाईँहरूको उपस्थितिले आजको यो विशेष घडीलाई अझ ऐतिहासिक र अविस्मरणीय बनाएको छ। यस यस निर्माण यात्रा अवधिभर निरन्तर साथ, सहयोग र विश्वास प्रकट गर्नुभएका वित्तीय संस्था सानिया ब्याङ्कको सहकार्यप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। आर्या होटल केवल एउटा होटल मात्र होइन, यो हाम्रो कला, संस्कृति र पहिचानलाई जोगाउने एउटा सार्थक प्रयास हो भन्ने म गहिरो विश्वास राख्दछु। यो स्थान भावी पुस्तालाई हाम्रो मौलिक सांस्कृतिक मूल्य र परम्पराहरूको सन्देश दिने एउटा महत्त्वपूर्ण माध्यम बन्नेछ भन्ने आशा राख्दछु। यो होटल मेरो सपना थियो जुन आज पुरा भएको छ। मैले जापानमा धेरै वर्ष होटल र अतिथि सेवा क्षेत्रमा काम गर्दा मैले सिकेँ कि पाहुनालाई विशेष महसुस गराउनु कति महत्त्वपूर्ण हुन्छ। जापानमा यसलाई ओमोतेनासी भनिन्छ, जहाँ सेवा दिलदेखि दिइन्छ कुनै अपेक्षा बिना। त्यस्तै म सधैँ हाम्रो नेपाली संस्कृतिप्रति गर्व गर्छु। हाम्रो परम्परा, कला, सङ्गीत, खाना र पाहुनाहरूलाई भगवान जस्तै सत्कार गर्ने हाम्रो शैली, जसलाई अतिथि देवो भव भन्छौँ। आर्या होटलमा हामीले यी दुई संस्कृतिलाई मिसाउने प्रयास गरेका छौँ। हामीले आधुनिक सुविधा, आरामदायी कोठा, शान्त स्पा र गुणस्तरीय सेवा उपलब्ध गराएका छौँ। यो सबै नेपाली आत्मा र आतिथ्यतासँग मिसिएको छ। हामी पाहुनालाई केवल सेवा दिन चाहँदैनौँ, हामी उनीहरूलाई नेपाली संस्कृति र माया अनुभव गराउन चाहन्छौँ। डेकोरदेखि खाना, स्वागतदेखि वातावरणसम्म सबै कुराको हाम्रो परम्परागत पहिचान देखाउने गरी तयार पारिएको छ। आर्या होटल एन्ड स्पा तपाईँहरूको घर जस्तै हो, जहाँ पाहुनाले आराम मात्र होइन, साँचो नेपाली माया र सद्भाव पाउनेछन्। यो सपना साकार पार्न सहयोग गर्ने सम्पूर्ण टिम, साथीभाइहरू, साझेदार र शुभचिन्तकहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी नेपालभित्र र विश्वभरबाट आउने पाहुनाहरूलाई स्वागत गर्न तयार छौँ र आशा छ उनीहरूले यहाँबाट अविस्मरणीय अनुभव लिएर जानेछन्। प्राय सबै साथीभाइहरूले सोध्ने गर्नुहुन्छ मलाई एउटा क्वेसन, यति ठुलो लगानी र यति सानो साँगुरो गल्लीभित्र आएर चाहिँ यो होटल, यत्रो होटल किन बनाउनु भयो? यति पैसा खर्च गरेर त कुनै ठाउँमा 5 स्टार अथवा 6 स्टार 7 स्टार के के हो त्यो बनाउन सकिन्थ्यो होला नि भन्नुहुन्छ। तर मेरो एउटै उत्तर हुन्छ, ठमेलले हामीलाई संसारमा चिनायो, चिनायो हामीलाई ठमेलले संसारमा। अब हाम्रो पालो हो ठमेललाई फेरि उठाउने, सुतेको ठमेललाई फेरि उठाउने। अब हाम्रो दायित्व बनेको छ, अब हाम्रो दायित्व बनेको छ कि ठमेलमा यस्ता संरचनाहरू बनोस् जसले हाम्रो संस्कृति झल्काओस्। अतिथिहरूलाई हामीले अनुभूति दिलाउनुपर्छ कि हाम्रो संस्कृति सस्तो छैन, हाम्रो कला सस्तो छैन। हामीले बनाउने प्रत्येक घर, प्रत्येक कोठाले हाम्रो पहिचान बोल्नुपर्छ। धन्यवाद। अरिगतो गोजाइमासु। Thank you.
स्पाको इनअगुरल सेसनमा अथवा इनअगुरल सेरेमनीमा हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ। अघि नै मैले भनिसकेँ, यहाँको सन्डे भनेको त हाम्रो लागि वर्किङ डे हो, सरी मन्डे भनेको लागि त मन्डे त हाम्रो लागि वर्किङ डे हो र यो वर्किङ डेमा पनि यहाँले समय निकालेर आइदिनु भएको छ। हुन त आज चाहिँ छुट्टी पनि भएको हुनाले पनि होला, तर पनि समय निकालिदिनु, किनभने छुट्टी भएको समयमा यो अचानक हप्ताको नर्मल छुट्टीभन्दा अरू छुट्टीमा चाहिँ अलिकति हामी आफ्नो पर्सनल कामहरूमा नै व्यस्त हुन चाहन्छौँ, तर पनि आज चाहिँ आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ। अब भने कार्यक्रमलाई हामी अघि बढाउन चाहन्छौँ। आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ Honorable Deputy Prime Minister Prakash Man Singh. उहाँलाई पनि आफ्नो केही मन्तव्य राखिदिनु हुन हामी अनुरोध गर्दछौँ।
धन्यवाद। आजको यो यस होटलको यो जुन आर्य होटल एन्ड स्पाको यो उद्घाटन समारोहका हाम्रो यसै होटलका अध्यक्षज्यू, त्यस्तै गरिकन मञ्चमा आसीन भर्खरै तपाईँ हामी सबैले चाहिँ सुन्यौँ उहाँहरूका कुराहरू। आदरणीय विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, यो खास गरेर हाम्रो कृष्णजीले जुन आफूले चाहिँ जुन उहाँले चाहिँ बोल्ने क्रममा नै उहाँले भन्नुभएको छ, आफू चाहिँ विदेशमा गएर काम गर्दाखेरिको सिकाइलाई त्यो चाहिँ के हो त्यो अनुभवलाई आफू जन्मेको थलोमा कन्ट्रीमा आएर केही गर्न सकिन्छ कि भन्ने कुरालाई लिएर उहाँको चाहिँ एउटा ड्रिम, उहाँले चाहिँ सुरुमा त्यो देख्नुभएको ड्रिमलाई कम्प्लिट गर्नेको दिन आज चाहिँ भएको छ। र आजको यो फेरि दिन पनि एकदम अत्यन्तै शुभ दिन पनि हो। आज चाहिँ बुद्ध जयन्ती पनि हो। यो चाहिँ के छ भन्दाखेरि बुद्ध जयन्तीको दिनमा यो होटलको चाहिँ ओपनिङ चाहिँ भएको छ र त्यसले गर्दाखेरि यसमा एउटा चाहिँ थप एउटा भनौँ न इम्पोर्टेन्स चाहिँ जोडेको छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। अब कुरा के आउँछ भन्दाखेरि यहाँ चाहिँ हामीहरू सबैले चाहिँ के चाहेको छ भन्दाखेरि सबै कुरा चाहिँ एकैचोटि सोचेअनुसार सबै चाहिँ ठिकठाक हुनु पर्यो भन्ने चाहिँ सोच चाहिँ सबैमा छ। त्यो हुनु पनि बेठिक होइन, तर कतिको व्यवहारिक हुन्छ भन्ने कुरा, कतिको प्र्याक्टिकल छ भन्ने कुरा त्यो तपाईँ हामीले चाहिँ आफ्नो चाहिँ लाइफ टाइमको आफ्नो चाहिँ एक्सपिरियन्सबाट चाहिँ हामीले चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि सिक्नुपर्छ भन्ने मलाई लागेको छ। यो कुरा कस्तो छ भन्दाखेरि कुरा गर्नु त स्लोगन दिनु, कुरा गर्नु, यसो हुनु पर्यो, यसो भएन भन्नु त सजिलो छ, तर चाहिँ यो चाहिँ के हो भन्दाखेरि भएको कुरालाई नभएको कुरालाई अब सोल्युसन के त भन्ने कुरा पनि त हामीले देखाउन सक्नु पर्यो नि त। यहाँ चाहिँ अहिले चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि केही भएन, केही हुँदैन भनेर चाहिँ जुन एउटा चाहिँ भाष्य चाहिँ डेभलप गरेर प्रयास गरे, दुष्प्रयास गरिरहेको छ। आज त अब हाम्रो चाहिँ कृष्णजीले त यहाँ होटल खोलेर त के देखाएको छ भन्दाखेरि नेपालमा त काम गर्ने सम्भव छ भन्ने कुरा त यो होटल ओपनिङबाट पनि देखाएको छ नि त। यो चाहिँ खालि नेगेटिभ कुरा बाहेक अरू चाहिँ के हो भन्दाखेरि पोजिटिभ पनि हामीले चाहिँ सोच चाहिँ राख्नुपर्छ। यो डेभलपमेन्टल वर्क भनेको चाहिँ डेभलपमेन्टल प्रोग्रेस भनेको के हो भन्दाखेरि खालि चाहिँ डार्क साइडले मात्रै त्यो हाइलाइट गरेर त हुँदैन नि त। यो चाहिँ गर्न सक्ने काम त सबैले गर्यो भने त राम्रै हुन्छ नि, नहुने कुरा के छ र यहाँ। र मुख्य कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले चाहिँ आफ्नो चाहिँ सोचमा यसमा चाहिँ अलिक परिवर्तन ल्याउनु पर्यो। कुरा के हो भन्दाखेरि अहिले त यो त डेमोक्रेटिक सिस्टम हो नि त। यो चाहिँ के छ भन्दाखेरि निर्दलीय पञ्चायती व्यवस्था होइन, यो डिक्टेटोरियल सिस्टममा हामी होइन, अहिले त हामी चाहिँ डेमोक्रेटिक सिस्टममा छौँ। र चाहिँ के हो भन्दाखेरि कसैलाई चाहिँ चित्त नबुझेको कुरा त विधि प्रक्रिया पुरा गरेर यो चाहिँ भन्ने ठाउँ त चाहिँ सबैलाई चाहिँ छ नि त, ओपन ऊ छ, त्यसमा चाहिँ छलफलमा गएर अहिले चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ पोलिसिजहरूमा सरकारले चाहिँ नीतिहरूमा चाहिँ यो चाहिँ के समयको माग बमोजिमको आवश्यकता अनुसार कानुनहरूलाई संशोधन गरेर अगाडि त हामी बढिरहेका छौँ नि त। मैले भन्नु खोजेको के हो भन्दाखेरि यो एकैचोटि सोचेअनुसार सबै चिज हुँदैन। यो चाहिँ हाम्रै लाइफ टाइमको जन्मेदेखिको अहिलेसम्मको चाहिँ आफैले चाहिँ हेरौँ के चाहिँ लाइफ चाहिँ इजी छ र। यो नेसन बिल्डिङ भन्ने कुरा के हो भन्दाखेरि यो चाहिँ एकैचोटि ओभरनाइट चाहिँ हुने कुरा त होइन नि त, टाइम लाग्दो रहेछ। अब के गर्ने, त्यसमा पनि दुःख लाग्ने कुरा के हो भने तपाईँ हामीले चाहिँ त्यो अनुभव गरिरहेका छौँ, हामी स्ट्रगल गरिरहेका छौँ, तर स्ट्रगल गरेर नै सबै कन्ट्री त बन्छ नि त। त्यसै त यो चाहिँ भनौँ न कुनै पनि कन्ट्री प्रस्परस त त्यसै भएको छैन नि त, तिनीहरूको पनि त लङ हिस्ट्री छ नि, कति सफर गरेर त्यो स्टेजमा चाहिँ पुगेको हुन्छ नि त। 62, 63 र 72 पछाडिको यो चाहिँ इकोनोमिक उसमा चाहिँ हामी चाहिँ हेरौँ न के कतिको चाहिँ यो चाहिँ भन्छ मान्छेले यहाँ काम गर्ने गाह्रो छ भनेर, तर काम गर्नेहरूले त काम त गरिरहेको छ नि त यहाँ। किन भन्दाखेरि समयको माग बमोजिम र चाहिँ यहाँको चाहिँ जुन इकोनोमीलाई चाहिँ ड्राइभ गर्नुको लागि गभर्मेन्टले 62, 63 र 72 पछाडिको यो चाहिँ इकोनोमिक उसमा चाहिँ हामी चाहिँ हेरौँ न के कतिको चाहिँ यो चाहिँ भन्छ मान्छेले यहाँ काम गर्ने गाह्रो छ भनेर, तर काम गर्नेहरूले त काम त गरिरहेको छ नि त यहाँ। किन भन्दाखेरि समयको माग बमोजिम र चाहिँ यहाँको चाहिँ जुन इकोनोमीलाई चाहिँ ड्राइभ गर्नुको लागि गभर्मेन्टले भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र अब खास गरेर यो चाहिँ जुन तपाईँहरूको यो होटलको यो चाहिँ अब आउन साथै के हो भन्दा नेपालको आर्ट आर्किटेक्चर सबै चाहिँ हामी देखिरहेछौँ। यो राम्रै यो पक्ष उहाँले चाहिँ गर्नुभएको छ र मेरो चाहिँ बेस्ट विशेष तपाईँले चाहिँ जुन यो चाहिँ प्रयास गर्नुभयो, यो त it's just the beginning. तपाईँले चाहिँ अरू अरूमा पनि भेन्चर गर्नुहोस्, राम्रै हुन्छ भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद, जय नेपाल।
Honorable Deputy Prime Minister Prakash Man सिंहलाई हामी धन्यवाद दिन चाहन्छौँ उहाँको शुभकामना सन्देशको लागि र उहाँले दिनुभएको मन्तव्यको लागि। र यही भन्दै अब हामी फेरि एकपटक यहाँ पाल्नुभएका र यस प्रेक्षालयमा रहनुभएका सम्पूर्णलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। तर स्वागत गर्दै कार्यक्रम को करिब अन्त्यतिर चाहिँ हामी आइसकेका छौँ।